हेलो, सेवा एन्ड नमस्ते। Welcome back to my channel again. This is me Ushakala Rai from Khotang, now Bhaktapur. म चाहिँ आज फर्स्ट टाइम युज गरिरहेको छु माइक अनि बोलिरहेको छु। अनि म एक्साइटेड पनि छु धेरै नै, किनकि म चाहिँ आज श्रेयांशको भनौँ न बर्थडे गिफ्ट भनौँ न, गिफ्टै भनौँ न होइन, गिफ्टहरू अनबक्सिङ गर्न लागिरहेको छु। I hope हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। नयाँ साथीहरू हुनुहुन्छ, मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला अनि पुरानो साथीहरूले लाइक कमेन्ट गर्नुहोस् है त। ओके, अब गिफ्ट चाहिँ के के भन्दाखेरि चाहिँ हामी अब हेर्छौँ है त के के रहेछ भनेर। Get Girl and the Cry Nepal सबबाट चाहिँ पठाउनु भएको छ है त, हेर्दै गर्नुहोला भिडियो। अब सामानहरू चाहिँ के के पठाइदिनु भयो भन्ने कुरा चाहिँ म अब देखाउने छु, हजुरहरू सामु सेयर गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। Stay tune guys. यो चाहिँ यस्तो मजाले है प्याकिङ गरेर पठाउनु भएको छ, यहाँ नेम एड्रेस होइन डिटेल्समा। अनि त्यसपछि एकदमै राम्रो प्याकिङ गरेर the cry नेपालबाट पठाउनु भएको छ। अनि के के छ भनेर चाहिँ यहाँ म अब देखाउने छु है त। यहाँ चाहिँ यस्तो रहेको छ, म चाहिँ खोल्दैछु। मैले योभन्दा पनि अगाडि पनि धेरै होइन सामानहरू त अर्डर गरिरहेकै हुन्थेँ म। वाउ, सो नाइस। यो चाहिँ मैले श्रेयांशको लागि अर्डर गरेको थिएँ अनि ठ्याक्कै कति अर्डर गरेको 3 दिन पछाडि आइपुगेको थियो। अनि उसको मैले चाहिँ बर्थडेमा गिफ्ट दिउँ भनेको होइन, अनि त्यसपछि फेरि बर्थडेभन्दा अगाडि नै यो चाहिँ अर्डर भयो फेरि। अनि त्यसपछि बर्थडेकै स्पेसल भनौँ न, बर्थडे सेलिब्रेट नगरे पनि उसको लागि चाहिँ यो गिफ्ट भयो श्रेयांशको लागि। अनि ऊ चाहिँ खुसी हुँदै थियो अनि आइपुग्यो पनि बेबी पनि। यो चाहिँ क्याक्टस हो, ऊ कार्टुन हेर्दै थियो, ठ्याक्कै आइपुग्यो। चार्जेबल हो यो चाहिँ। मैले यो अर्डर गर्नुको मेन रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ श्रेयांशले चाहिँ धेरै फोन हेरिरहेको थियो। अनि त्यसपछि यो खेलौनाहरू देखेँ क्या मैले होइन। अनि फेसबुक चलाउने क्रममा, चलाउँदै जाने क्रममा चाहिँ अनि त्यसपछि यो मैले भिडियो यस्तै होइन अरू बच्चाले खेलिराखेको भिडियोहरू देखिरहेको थिएँ कि। अनि त्यसपछि पहिला पनि हेरिरहेको थिएँ म, अनि त्यस्तो खासै मैले केयर गरेको थिएन। अनि त्यसपछि अहिले चाहिँ अनि ठ्याक्कै अर्डर पनि गरेँ अनि 3 दिन पछाडि आइपुग्यो पनि, खुसी लागिरहेछ। अनि भिडियो चाहिँ मैले ढिलो पोस्ट गरिरहेको छु होइन। अनि त्यसपछि फेरि के होइन, त्यही हो, कति दुई तिन दिन अगाडि ग्याप गरेर मैले अर्डर चाहिँ गरिरहेको थिएँ सामानहरू। अनि तर पनि एकैचोटि आएको क्या, अनि सो ह्याप्पी सो एक्साइटेड होइन भएको, सरप्राइज पनि भएँ। अनि कति एउटै एकैजना मान्छेले चाहिँ ल्याइदिनु भएको थियो क्या, अनि त्यसपछि खुसी लाग्यो। अनि यो चाहिँ ब्याट्रीवाला हो, यो चाहिँ ब्याट्री हाल्नुपर्छ अनि कराउँदो रहेछ। यसको म एकछिनपछि तपाईँहरूलाई भिडियो सेयर गर्नेछु। यो चाहिँ कस्तो मजाले कराउँदो रहेछ क्या, डग सानो बेबी कति क्युट लाग्दो, माया लाग्दो होइन, क्युट छ बेबी चाहिँ हेरेकै हेरेकै होइन। अनि अर्को यो हरियो चाहिँ त्यो पनि बत्ती बल्छ डिफ्रेन्ट कलरको। अनि त्यसपछि त्यहाँ पनि चार्ज त्यो ब्याट्रीवाला नै हो दुइटा, यस्तो छ। यसको साउन्ड चाहिँ यसरी आउँछ है, धेरैजना मामुहरूले चाहिँ थाहा हुन सक्छ होइन, त्यही पनि म चाहिँ सेयर गरिरहेको छु। चाहिँ कुरा पनि देखाउनु पर्ने भन्ने चाहिँ नसोच्नु होला, किनभने चाहिँ मलाई चाहिँ सेयर गर्नु मन लागिहाल्छ क्या यस्तो कुरा होइन। धेरै युजफुल हुन्छ यो।
तिम्रो साथी को थाहा छ? श्रेयांश हो नि, श्रेयांश। तिम्रो नाम त क्याक्टस हो नि है। म
यो चाहिँ अर्को सामान हो। यो चाहिँ क्याटकेटबाट पठाउनु भएको हो, काठमाडौँबाट। सो म खोल्दैछु, यो भित्र चाहिँ के के रहेछ त हेरौँ है त guys. Wow, oh my god, nice. यो चाहिँ सानो गाडी हो बेबीहरूको लागि। यो चाहिँ गिफ्टमा आएको हो। म चाहिँ खोल्दैछु यसलाई। मैले चाहिँ अघि भिडियो टाढोबाट बनाएको थिएँ त्यत्तिकै, अनि त्यसपछि फेरि म युट्युबमै हाल्छु भन्ने लागेर चाहिँ फेरि मैले तेर्सोबाट भिडियो बनाएँ। यो फेरि मैले अनबक्सिङ गरेको हो। अनि यो चाहिँ भयो एलसिडी राइटिङ ट्याब्लेट हो। अनि यो चाहिँ 8.5 इन्चको हुन्छ। अनि त्यसपछि यो चाहिँ पेन्टिङ, ग्राफिटी, प्र्याक्टिस, कलर गर्न चाहिँ एकदमै राम्रो हुन्छ हैन। अनि त्यसपछि यहाँ चाहिँ जति कोरे पनि आफूले लेखे पनि के भन्छ रिमुभ गर्न, डिलिट गर्न चाहिँ सजिलो हुन्छ। यो चाहिँ ट्याब भयो, यो चाहिँ कम्प्युटर जस्तै हुन्छ हैन। अनि त्यसपछि म खोल्दैछु है त। यहाँ चाहिँ धेरै प्रकारको साउन्ड आउने गर्छ, एबिसिडी लेखेदेखि लिएर 1 2 3 सबै हैन। वाउ, सो नाइस छ, यति राम्रो छ हैन। अनि यो चाहिँ ब्याट्रीवाला हो, चार्जेबल नो। अनि त्यसपछि यहाँ सबै क्लिक गर्यो, जति आफूले हैन जतिवटा वर्ड्स युज गरिन्छ त्यतिवटा चाहिँ साउन्ड उसले निकाल्ने गर्छ। एकदमै कम्फर्टेबल छ। यो भयो म्याजिक बुक भयो। यसमा चाहिँ त्यस्तै 10वटा जति बल पेनहरू आउँछ। अनि त्यसपछि त्यहाँ चाहिँ यहाँ चाहिँ हामीले जति चित्रहरू कोरे पनि लेखे पनि अङ्कहरू जतिवटा लेखे पनि आफसे आफ मेटिने हुन्छ। सो यसलाई चाहिँ म्याजिक भनिएको हो, म्याजिक बुक। यो चाहिँ जेल पेन जस्तै हुन्छ। अनि त्यहाँ एउटा हरियो छ, त्यो अघि देखिहाल्नुभयो। यो चाहिँ भयो हात नदुखोस् बच्चाहरूको लागि भनेर चाहिँ त्यहाँ राखेको हुन्छ। यहाँ बुकहरू चाहिँ 4-5 वटा राखिदिएको हुन्छ। बेबी चाहिँ पछाडि आएर हेरिरहेछ। म चाहिँ यहाँ खोल्दैछु। यसमा चाहिँ एउटा त्यो के भन्छ बल पेन राखिदिएको हुन्छ। अनि यो भयो इङ्क भरेको यो सुईहरू भयो। म चाहिँ लेख्दैछु, ट्राई गर्दैछु कस्तो रहेछ भनेर। मैले पहिल्यैदेखि हेर्दै आएको हो, तर पनि यो राम्रो हुन्छ भनेर चाहिँ मैले श्रेयांशको लागि मगाएको थिएँ। अनि चारवटा बुक रहेछ, चारवटा बुक त्यही हुन्छ यो चाहिँ। अनि यसको प्राइस पनि सेम सेम अघि त्यो क्याक्टस र यसको सेम प्राइस हो। डेलिभरी चार्ज पनि लाग्छ। धेरै राम्रो लाग्यो मलाई चाहिँ। हजुरहरूलाई पनि मनपर्छ भने लिन सक्नुहुन्छ। यो चाहिँ आफै मेटिन्छ हो यसरी लेख्दाखेरि। यो चाहिँ लेख्नलाई सजिलो हुन्छ, सहज हुन्छ, easy to writing, a key to clear. अनि यो चाहिँ 2 इयर्सको लागि ढुक्क हुनुपर्ने हुन्छ। ब्याट्री ठिक छ होइन। मैले चाहिँ श्रेयांशको नाम लेखेर यसरी रिमुभ गर्नु पनि गरिदिएँ।
यो सामान चाहिँ मेरो लागि हो, मैले अनबक्सिङ गर्दैछु। बाहिरबाट पनि थापिसक्नुभयो। Wow nice, wow. म चाहिँ लाएर पनि ट्राई गर्छु। ओ my God,
यो चाहिँ अघिको सानो जो बेबी डग थियो नि, हो त्यसैको मैले ब्याट्री हालेर यो चाहिँ साउन्ड बाहिर आउट गरिरहेको छु।
बेबीले चाहिँ यहाँ लेख्नलाई ट्राई गरिरहेछ, थोरै लेख्यो।
यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै thanks for watching, keep supporting, keep loving, lots of love, Maya.